नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। अशान्ति र अस्थिरता, सुशासनको अभाव, उद्यमशीलता र रोजगारीको कमी भएको परिवेशमा पर्यटनको इलमले थोरै आशा जगाएको छ। प्रकृति प्रदत्त अनन्त सम्पदा सहितको नेपाली धरती सुन्दर छ, मनोहर र मनमोहक छ। त्यसकारण यहाँ पर्यटन उद्यम फस्टाउने प्रचुर सम्भावना पनि छ। पर्यटन उद्यम सानो पुँजीले सञ्चालन हुने तर अत्यन्तै धेरै मुनाफा हुने इलम हो। समाजका हरेक वर्ग र तहले फाइदा लिन सक्ने पर्यटन उद्योग नेपाली अर्थतन्त्र उचाल्ने एक दरिलो उद्यम पनि हो। सुन्दर प्राकृतिक छटाले भरिभराउ इलाम पर्यटकले पनि खचाखच भरिँदैछ। पर्यटन उद्यमबाट ग्रामीण अर्थतन्त्र पनि सबल होस् भन्ने अवधारणा सहित विकास गरिएको इलामका होमस्टे यतिबेला विदेशी पर्यटकले भरिएका छन्। पर्यटन व्यवसायबाट आर्थिक लाभ उठाएर गाउँ बस्तीहरू समृद्ध हुँदैछन्। अनुपम सुन्दरता र अनन्त सम्पदाले भरिएको नेपाली धरती तथा अतिथि देवो भवको गरिमापूर्ण पाहुना सत्कार संस्कृतिको व्यावसायिकरण भएको हो। सुन्दरता बेच्ने यो उद्यमले कुनै प्रदूषण ल्याउँदैन, मात्र पाखामा आँखा लगाएर चल्ने उद्योगका लागि नेपाल विश्वमै विख्यात छ। इलामको होमस्टेमा रमाइरहेका पर्यटकहरू आजको बाइलाइनमा। इलामका होमस्टेहरूमा 22 भन्दा बढी देशका विदेशी पर्यटकहरू खचाखच भरिएका छन्। एक साताका लागि बस्ने भनेर आएका पर्यटकहरू महिनौ बितेको पत्तो पाउँदैनन्। तनावरहित र प्रदूषणविहीन पारिवारिक वातावरणमा अर्ग्यानिक कृषि उपजको भोजनले छुट्टै आनन्दको अतिरेकमा रमाउँछन् पर्यटकहरू। पदयात्रा र दृश्यावलोकनको अतुलनीय सम्पदाले पर्यटन उद्योग फस्टाउँदैछ इलाममा। हेरौँ यो रिपोर्ट।
प्राकृतिक सुन्दरताको पर्याय जिल्ला इलाम, जहाँ फस्टाएको छ होमस्टेको इलम। ग्रामीण अर्थतन्त्रलाई सबल बनाउने र पर्यटन उद्योगको फाइदा ग्रामीण क्षेत्रसम्म पुर्याउने होमस्टेको अवधारणा सफल हुँदैछ इलाममा। पाहुनालाई खाना र बासका लागि होटल व्यवसाय संसारभरि नै चलनमा छ। तर नेपालमा सुन्दर प्राकृतिक छटा अवलोकन गर्न आउने विदेशी पाहुनालाई होमस्टे फाप्दै गएको छ। होमस्टे तराईको वन्यजन्तु आरक्ष भएका तराईका जिल्लाहरू, पहाडी तथा हिमाली जिल्लाहरूमा खुलेका छन्। त्यसमध्ये इलाम जिल्लामा होमस्टे निकै फस्टाएको छ।
अन्तुलाई होमस्टेबाटै चिनिएको पनि हो र यसलाई सधैँ होमस्टेबाटै चिनाउन खोजिराखेका हौँ। तर पनि अब सम्बन्धित निकायहरूले होटलहरूलाई दर्ता गर्ने व्यवस्था गरेको हुनाले त्यसले अलिकति होमस्टेहरूलाई असर गर्छ कि भन्ने हामीलाई आशंका लागेको छ।
पर्यटन उद्योग र व्यवसायको लाभ ग्रामीण क्षेत्रका जनताले पनि लिन सकुन् भनेर होमस्टेको अवधारणा ल्याइएको हो। सहरमा व्यावसायिक रूपमा खोलिएको होटलमा खाना, बास तथा सेवा शुल्क महँगो हुने, कोलाहल र प्रदूषण हुने, सहरी वातावरणमा जीवनयापन गरेर क्लान्त र वैराग चलेका विदेशी पर्यटक गाउँ ताक्दै दूर दराज पुग्छन्। मनोहर सुन्दरता व्याप्त प्राकृतिक छटा हेर्न इलाम पुगेका विदेशी पर्यटकहरू महिनौसम्म होमस्टेमा भुलिन्छन्।
होमस्टेको आफ्नै छुट्टै पहिचान र पारिवारिक वातावरणमा बस्ने, खाने, रमाउने र त्यहाँको वातावरण, त्यहाँको संस्कृति संस्कारसँग रमाउने जुन अवस्था थियो त्यो चाहिँ अहिले हराउँदै गएको छ। त्यसले गर्दाखेरि होमस्टेको जुन कन्सेप्ट छ त्यो हराएकोमा चाहिँ अन्तुले त्यो गुमाएको छ जस्तो लाग्छ। त्यसलाई जीवित राख्नुपर्छ।
पदयात्रा गर्दै गाउँघरमा फन्को लगाउने, गाउँघरमा पारिवारिक वातावरणमा बसेर रमाउँदाको अनुभूति लिन पर्यटकहरू झुम्मिएका छन् इलामका बस्तीहरूमा। फुर्सदको समयमा घुमघामका लागि निस्कनेहरूको रोजाइमा ट्रेकिङ र होमस्टे हुन्छ। गाउँको परिवेश र जीवनशैली बुझ्ने मौका मिल्छ। होमस्टेमा लोकल कुखुरा, खसी बोकाको मासु, ग्रामीण परिकार सेलरोटी, कोदोको ढिँडो, आलु, मुला, गाजर, मकै, भटमास, केराउ लगायतका अर्ग्यानिक स्थानीय उत्पादनबाट बनेका भोजनको स्वादमा पर्यटकले दिन बितेको थाहा पाउँदैनन्।
My name is Lina. I am 19 years old. I come from Germany, Cologne. And this is my first time in Nepal. Yeah, and I stay here for nearly 2 weeks. And now I'm in the second homestay near Ilam. And I really enjoy being here because of the beautiful environment, about the nature. And I had a great time here, met a lot of very, very good people.
इलामको माइपोखरी र फिक्कल लगायतका होमस्टेमा 20 भन्दा बढी देशका पर्यटकहरू भेटिन्छन्। पर्यटकहरू महिनौसम्म होमस्टेमै बस्ने गरेका छन्। इलामको माईपातलका होमस्टेमा झन धेरै पर्यटक अडिएका छन्। गाउँकै हावापानी, बाटोघाटो, खानपान र गाउँले परिवेशमा पर्यटक रमाएका छन्। नेपाली गाउँ बस्तीको मौलिक परम्परा, रहनसहन र जीवनशैली बुझ्दै ग्रामीण पर्यटकीय स्थलहरूको भ्रमण गर्न विदेशी मात्र होइन, नेपालीहरू पनि उत्तिकै आकर्षित भएका छन्।
नेपाल भ्रमण वर्ष 2020 सुरु हुनु अगावै इलामले पर्यटक भित्राउने रेकर्ड बनाउँदैछ। यो सुखद संकेत र सन्देश पनि हो। इलामको हरियाली आच्छादित कौमारे प्राकृतिक सुन्दरताको आनन्ददायक परिवेशले पर्यटकहरूलाई मधुमासमा मधुशालाको अनुभूति गराइरहेको छ। होमस्टेमा बस्ने विदेशी पर्यटकहरू स्तरीय सेवा, हार्दिकतापूर्ण सत्कार र उचित शुल्कबाट आकर्षित हुन्छन्। इन्टरनेट सेवाको उपलब्धताले विदेशबाटै सिधै होमस्टे बुक गरिन्छ। होमस्टेमा पर्यटकहरू गाउँलेसँग परिवार चाहिँ मिलेर बस्ने गर्छन्। कृषिकर्म र मेलापातमा सघाउन जान्छन्। ग्रामीण भान्सामा पाक्ने रसायनविहीन हिमाली हावापानी घुसेको पकवानको स्वाद लिन्छन्। इलामका दर्जनौं बस्तीमा सञ्चालित होमस्टेहरू पर्यटकले खचाखच छन्। सूर्योदयको उषाकालीन लालिमा हेर्न लालायत पर्यटक श्रीअन्तुमा झुमिन्छन्।
विदेशी पर्यटकहरू हप्ता दिनदेखि एक महिनासम्मको समय मिलाएर होमस्टेमा बस्ने गरेका छन्। होमस्टेबाट यहाँको कला, संस्कृति, वेशभूषा, खानपानमा रमाउन पाउँदा खुसी हुँदै पर्यटकहरूले इलामको बसाई ज्यादै राम्रो लागेको बताउँछन्।
यहाँ पर्यटकीय क्षेत्र पनि यो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र वा पर्यटकहरूलाई बस्न खानको चाहिँ राम्रो व्यवस्था र उहाँहरूले यो क्षेत्रलाई मन पराएको हुनाले उहाँहरूलाई काम पनि यहाँनिर गराउन सजिलो छ। नर्सरीदेखि लिएर हरेक सिप सिक्न चाहने जस्तै अब ओजेटी अध्ययन गर्दै गरेका विद्यार्थीदेखि लिएर विदेशी विभिन्न राष्ट्रबाट आउने विदेशी भोलन्टियरहरूलाई पनि यहाँ काम पनि सिकाउने र त्यो बापत उहाँहरूले सहयोग पनि गर्ने।
होमस्टेमा बस्न रुचाउने विदेशी पर्यटकले अनलाइन मार्फत सिधै समय मिलाउने र वासस्थान बुक गराउँछन्। France, Germany, Japan, Italy, Netherlands र कोरियाका पर्यटकहरू इलाममा बढी आकर्षित देखिन्छन्।
अब इलाम जिल्लाको श्रीअन्तुमा होमस्टेको जुन एउटा परम्परागत रूपमा होमस्टे सञ्चालन गरिराखेको थियो, अहिले त्यसलाई आधुनिकीकरण गर्दै नयाँ होटलहरू बनाइराखेका छन्। तर होमस्टेको जुन कन्सेप्ट र होमस्टेले जुन आकर्षण गरेको थियो बाह्य पर्यटकहरूलाई, त्यसको अहिले हराउँदै गएको मौलिकता जस्तो लाग्छ हामीलाई त्यहाँ पुग्दाखेरि। र समयको माग होला, आउने पर्यटकहरूले, त्यहाँ घुम्न आउने, अन्तु आउने आगन्तुकहरूले पनि होमस्टेलाई भन्दा होटललाई बढी प्राथमिकता दिन थालेको देखिन थालेको कारणले पनि हामीले होटल बनाउन बाध्य भएका छौँ भन्ने उहाँहरूको होमस्टे सञ्चालकहरूको भनाइ छ।
इलामको उत्तरी भेगमा अवस्थित पर्यटकीय स्थल सन्दकपुरमा पर्यटकको भिड हुने गर्दछ। समुद्री सतहबाट 3636 मिटरको उचाइमा रहेको नेपालकै महाभारत पर्वत श्रृङ्खलामा पर्ने सन्दकपुरबाट तीन देशका हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। यसै कारणले पनि सन्दकपुरमा विदेशी पर्यटकको भिड लाग्दछ।
धनधान्यका लागि प्रकृतिले प्रदान गरेको अनन्त सम्पदाहरू सहितको इलामेली धरतीको सौन्दर्य छटा ताराहरू सहितको आकाशभन्दा कम छैन। खाँचो छ इलमको।
व्यवसाय श्रीवृद्धिको प्रचार प्रसार बढाउँ र इलाममा आधिकारिक पर्यटक तान्ने उपायमा लागौं, समृद्धिको मार्ग आफै बन्नेछ। व्यवसायमा इमान्दारिता कहिले छोड्नु हुँदैन। इमान्दारिता गुमाउनेको व्यवसाय धराशायी हुँदै जान्छ। पर्यटन व्यवसाय फस्टाउने एउटा आधार नैतिक आचरण पालनामा कठोर रहनु पनि हो। इलाममा यति बेला पर्यटन व्यवसायलाई नै धराशायी पार्ने गरी धुर्त्याई र चलाखी प्रदर्शन गरिएको छ। होमस्टे भनेर दर्ता गरिएका व्यवसायलाई बदनाम गर्ने गरी होटेल सञ्चालन गरिएको छ। होमस्टे भनेर पर्यटकहरू आकर्षित गर्ने तर होटेल जस्तो व्यवहार र शुल्क लिने गरिएको छ। मौलाउँदै गएको ठगी धन्दा रोक्न आवश्यक छ। सानो पुँजी भएका ग्रामीणजनले पर्यटनबाट दुई पैसा कमाउने बाटो धेरै धन हुनेले मात्र आफूतिर फर्काउने हो भने कमजोरको दैलामा घाम लाग्ने कहिले?
सूर्योदयको दृश्यावलोकनका लागि प्रसिद्ध पर्यटकीय क्षेत्र इलामको अन्तु डाँडामा बाह्य पर्यटकको घुइँचो हुन्छ। स्थानीयले केही वर्ष अघिसम्म होमस्टे मार्फत आन्तरिक तथा बाह्य पर्यटकलाई पारिवारिक वातावरणमा खाने र बस्ने व्यवस्था गर्दै आएका थिए। पर्यटकका लागि पारिवारिक वातावरण अनुभूति हुने घर बनाइयो। पर्यटन उद्योगलाई पनि योगदान गर्ने र ग्रामीण अर्थतन्त्रलाई पर्यटन व्यवसायको लाभ दिने भनेर होमस्टे सुरु गरिएको हो। 7 वर्ष अघिदेखि अन्तु डाँडा होमस्टेको नाममा पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन कार्यालय काकडभिट्टामा सामूहिक होमस्टे दर्ता गरियो। स्थानीयले व्यावसायिक रूपमै होमस्टे सञ्चालन गर्ने लक्ष्य राखेका थिए, तर होमस्टेको सेवा सुविधा र शैली प्रदान गर्ने भनेर खोलिएको होमस्टेलाई अहिले होटल बनाउने प्रयत्न गरिँदैछ। सुरुवातमा अन्तु डाँडामा स्थानीय 36 घरलाई होमस्टे भनेर सामूहिक दर्ता गरियो। सामूहिक होमस्टेलाई एकरूपता दिएर एकनासको सेवा सुविधा र शुल्क राखिएको थियो। एकरूपताका लागि सञ्चालक समिति पनि गठन गरिएको थियो। समितिले बनाएको नियम अनुसार सबै घरमा एकनासको सेवा सुविधा र शुल्क लिने गरी होमस्टे सञ्चालन गरियो। धेरै पर्यटक आएका बेला ती सबै घरमा पाहुना पुग्छन्। थोरै पर्यटक हुँदा दामाशाहीले पाहुना बाँड्ने चलन छ, तर होमस्टे भनेर दर्ता गरिएका घरहरू अहिले धमाधम होटलमा परिणत भइरहेका छन्। कार्तिक र मङ्सिर महिनामा सूर्योदयको दृश्य राम्रो देखिने भएकाले अन्तुमा पर्यटक भिड लाग्ने बेला यही हो। यो सिजनमा दैनिक 200 देखि 500 सम्म पर्यटक अन्तुमा पुग्ने गरेका छन्। त्यसरी आउने पर्यटक धेरैजसो आन्तरिक अनि भारतीय र केही तेस्रो मुलुकका आउने गर्दछन्। अन्तु पुगेका पर्यटकलाई स्थानीयले स्वागत, सत्कार र सम्मान प्रदान गर्छन्। अन्तु डाँडा क्षेत्रमा आइपुगेका पर्यटकलाई अन्तु पर्यटकीय सूचना केन्द्रमा आइपुगेपछि स्थानीय बासिन्दाले पुष्पगुच्छा दिएर स्वागत गर्ने गरेका छन्।
My name is Sylvain, and I'm here because, I mean, Nepal is a lot of diversity, I guess. And as a European, I really wanted to see all that diversity because there is here a lot of stuff that we don't have in France. And I came to Ilam because in Nepal, everyone is talking about Pokhara, Annapurna, etc. And I wanted to see the real country. And I'm not disappointed because this nature is really beautiful.
स्वागतसँगै एक कप चिया खुवाएर सूचना केन्द्रमा रहेको आगन्तुक पुस्तिकामा नाम दर्ता गरिन्छ। पर्यटकको संख्या अनुसार होमस्टे सञ्चालित घरमा खान बस्नका लागि लगिन्छ। पारिवारिक रूपमा आफ्नै घरको वातावरणमा खान र बस्नको व्यवस्थासँगै अन्तु क्षेत्रका पर्यटकीय स्थलहरू घुमाउन लगिन्छ। राति सुतेको पर्यटकलाई बिहान सूर्योदयको दृश्यावलोकन गर्न अन्तु डाँडा पुर्याइन्छ। सञ्चालक समितिले नै निर्धारण गरेको खाना र बासको दर रेट अनुसार होमस्टे सञ्चालन गर्ने घरले पर्यटकसँग रकम लिने चलन थियो, तर अहिले धुतियाई र कपट गर्न थालिएको छ। होमस्टे भनेर पाहुना लाने र होटलको सेवा शुल्क लिने गरिन्छ। होमस्टेका घरहरू होटलमा रूपान्तरण भएका छन्।
पर्यटकलाई ढाँट्न थालिएको छ। ठगी धन्दा फस्टाएको छ। ढाँटेर होमस्टेका नाममा होटल चलाउने चलाखीले पर्यटन व्यवसाय धरापमा पर्ने देखिन्छ। सम्बन्धित निकायको ध्यान जान आवश्यक छ।
प्रकृतिले प्रदान गरेको सम्पदाविहीन सिंगापुरमा वार्षिक 2 करोड भन्दा अधिक पर्यटक भित्रिन्छन्। सिंगापुरमा मानव निर्मित कंक्रिटका विशाल संरचना र समुद्र मात्र छन् अनि आकर्षक नयन सुखदायी प्राकृतिक सौन्दर्य दृष्टिगोचर हुँदैन, जबकि नेपालमा जता फर्कियो उतै सुन्दरता छ। हिम आच्छादित हिमाल, हरियालीको घुम्टो ओढेको पहाड र समथर उर्वर हरियाली तराईका फाँट छन्। नदीनाला, वन जंगल, वन्यजन्तु, प्राचीन सांस्कृतिक धरोहर, धार्मिक सम्पदा, अनेकन दर्शनीय स्थलहरूले नेपाल भरि भराउँछ। भाषिक विविधता, सांस्कृतिक विविधता, उत्सवजन्य पर्व र स्वास्थ्यवर्धक व्यञ्जन पर्यटक आकर्षित गर्ने अनेकन निधि छन्। सरकार, अर्थशास्त्री र राष्ट्रका मूर्धन्य बौद्धिक वर्गको निष्कर्ष पनि छ, पर्यटन इलमको प्रवर्धनबाटै मुलुकको आर्थिक उन्नयन हुन सक्छ। निष्कर्ष सत्यको निकट पनि छ, सम्भावनायुक्त छ। इलामको इलम अन्यत्र पनि फैलियोस्। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझै प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।